हामी चितवन प्लेस, चितवन प्यालेस स्टडिजलाई आइपुग्यो।
11 11 जनाको ग्रुप पहिला यहाँ लाइन बनाउने।
ल, यहाँबाट अब हामी ग्रुप ग्रुपतिर जाँदैछ। ल, पवनको ग्रुप। ग्रुप। ल। सोलमनको ग्रुप ल।
ल ल ल।
चारजना चारजना। ल प्रनिस, आयुष, ल ल प्रनिस आयुषको ग्रुप ल।
Sponsor by
ल। ए टोपी टोपी ग्रुपै ल। ल निश्चलको ग्रुप ल। ल। हामी सौरा थारू भिलेजतिर आइपुग्यो। यहाँतिर अब थारू डान्स देखिन्छ। अब यहाँतिर चाहिँ अब हामी 2 घन्टा, तकरिबन 2 घन्टातिर बसिन्छ यहाँ। अनि यहाँबाट चाहिँ हामी डिनर सिनर खाएर अनि बल्ल चाहिँ हामी चाहिँ फेरि आफ्नो होटलतिर फर्किन्छ। यहाँ स्टुडेन्ट्सहरू छ। Hello hello.
Hello, के छ? जाउँ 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 अहिले जाउँ।
ल फर्स्ट टाइम है घर, अब मेरो पनि घर अब चितवनतिरै हो, हाकिम चोकतिर। तर चाहिँ म कहिले यहाँ भिजिट गरेको थिइनँ, आज फर्स्ट टाइम हो। अब पोसिबल भयो हाम्रो सेन्ट फ्रान्सिस स्कुल, जसले चाहिँ हामीलाई यति राम्रो अपर्च्युनिटी दिएछ भिजिट गर्नको लागि चाहिँ। अनि बच्चाहरूले पनि यहाँतिर अब थारू कल्चर कस्तो हुन्छ सिकिन्छ। अनि यहाँ मन लाग्छ, यहाँ यता टनिसको बिचमा चाहिँ अब यसो।
मैले मेकअपै लगाएन मेरो।
ल। ओहो। त्यही त, अलिक पछाडि नि तिमी यहाँ आऊ न। त्यसो नभन्नु न, अनि अहिले फेरि यहाँकोले मन पऱ्यो नि यहाँ आउँछ। Okay, girls move, boys move, boys.
रातो रातो।
मैले आज निकालेको।
यहाँतिर आयो हाम्रो थारू भिलेज, हाम्रो थारू गाउँ। यहाँतिर अब टिकट काउन्टर छ यहाँतिर। अब हामीले यहाँ हाम्रो लागि भनेर अनि हामीले चाहिँ बुक गरेर छ। हामी टोटल गरेर 108 जना छ स्टाफ र अनि स्टुडेन्ट गरेर। यो हाम्रो थारू डान्स। ल। ल ल हिँड्यो ल।
अनि भोलि जङ्गल सफारी।
हजुर, चलाएँ। राम्रो भएको छ होइन, टुक्सर छ। ल गाइजहरू है, यहाँतिर अब कल्चरहरू देखिन्छ। अब यहाँतिर तपाईँहरूले थारू डान्स। हजुर हजुर, यो हो हाम्रो थारू डान्सको कल्चरहरू यहाँ।
ल यहाँ अब स्टार्ट हुन लाग्यो, अब थारू डान्स चाहिँ हुन्छ। Hello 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 hello.
यता इम्पोस्टर म।
Hello hello Madan sir.
कपाल ध्यान मेरो।
बसौँ बसौँ बस, सबै आउँछ, सुप्रिम बस्नु।
सर यहाँ ध्यान मलाई।
Hello guys. Hello.
Hi.
Hello girls.
Hi.
How are you?
Wait, sir, wait. Let's click.
Hello, hello. भोलि भोलि।
म नाच्थेँ होइन, जागरै हराएँ।
के अरे फोटोहरू खिच है, फोटोहरू खिच तैँले। अलि राम्रो खिच, राम्रो राम्रो फोटो खिच अलिकति। त्यो के अरे फ्ल्याक्समा हाल्ने के, त्यहाँ ब्यानरमा हाल्ने के, ब्यानरमा, बुझ्यौ?
भोलि खिचौँला नि अब। आज त साथीहरूको मात्रै हो।
होइन, ग्रुपमा खिच फोटो, सिङ्गल छ भने ग्रुपमा खिच्दा हुन्छ क्या।
जङ्गल सफारीको लागि चाहिँ गाडी आइसकेको छ। बच्चाहरू अब यहाँ ब्रेकफास्ट खाएपछि अब तकरिबन आधा घन्टापछि हामी जङ्गल सफारीको लागि जानेछ। अनि आज हामीले यहाँ 11वटा गाडी बोलाएको छ, जसमा चाहिँ हामी 11-11जना चाहिँ बसेर चाहिँ ट्राभल गर्छ। आजको भनेको हाम्रो भेन्यू जङ्गल सफारी हो। अब यहाँतिर बच्चाहरू चाहिँ खाजा खान्छ, त्यसको लागि चाहिँ हामी जङ्गल सफारीको लागि चाहिँ जान्छ हामी सबैजना। जङ्गल सफारीको लागि चाहिँ गाइजहरू अब फर्स्ट ट्रिप फर जङ्गल सफारी। जङ्गल सफारीको लागि गाइजहरू। आइरन के कस्तो लाग्यो आइरन? आइरन यहाँ हेर्नु बाबु यहाँ। हेलो। सफारी, जङ्गल सफारी।
हल्ला चाहिँ गर्नु हुँदैन होइन।
के के पाइन्छ अब यहाँतिर? के के हेर्न पाइन्छ हामीले?
अब यही चिज देख्छ पनि भन्न सक्दैनौँ हामी वाइल्ड लाइफमा चाहिँ होइन, देख्छ पनि भन्न सक्दैनौँ, देख्दैन पनि भन्न सक्दैनौँ। आफ्नो लकमा भर पर्ने, हेर्दैछौँ हामी कतिको लकी छौँ त, अब के के भेट्छ। अब केही चिज देखिहाल्यो भने पनि हल्ला चाहिँ गर्नु भएन होइन। अब हेर्दै जाउँ त अब।
होइन, प्रायः जसो अब हाम्रो के के देख्न पाइन्छ हामीले यहाँ?
अब भनौँ न नर्मली देखिने भनेको चाहिँ अब गैँडा, चितलहरू, चराहरू हो होइन। अब खोलामा तालमा घाम लागेको गुईहरू, मजुरहरू यही हो नर्मली। बाघ, भालु, चितुवा भनेको अलिक टाढाको कुरा भयो होइन। अब यो नर्मली चिजहरू पनि देख्नलाई कोही बेलामा गाह्रो हुन्छ कि, त्यस्तो हुन्छ यो अब मौसम अनुसारले हुन्छ होइन। यो जाडोमा झाडीहरू पनि ठुल्ठुलो हुन्छ, देख्नलाई गाह्रो पर्छ।
अनि यो जङ्गल सफारी यो कति क्षेत्रफल कति छ त होला हाम्रो?
अब यसको चाहिँ अहिले पहिला चाहिँ 744 हेक्टर मात्रै हुन्थ्यो। अब भनौँ न अब चितवन राष्ट्रिय निकुञ्ज भनेको नि तपाईँको चाहिँ 4वटा जिल्लाले छोएको। मजुर पनि रहेछ ल। सबैले नजानु, अलिक बिहा गरिदिनु।
हेरेको। ल ल ल ल ल।
यो चाहिँ मेल पन्छीहरूमा छ नि, मेलहरू चाहिँ कलरफुल हुन्छ होइन, फिमेलहरू चाहिँ डार्क कलरको हुन्छ।
ए।
अब यो भाले हो, भाले भनेको चाहिँ यसले चाहिँ अब आफ्नो अब सम्बन्ध राख्ने बेलामा बल्ल पुच्छरहरू फिजाउने हो कि यिनीहरूले चाहिँ।
ओए, अस्ति जस्तो
भयो नि त?
अँ भयो भयो। उतरिने कि उता उता ऊ हिरणहरू हो?
ऊ हामी डियर है, डियर पनि छ है त्यहाँ।
हिरण। हात्तीहरूको यो सवारी।
सफारी, हात्ती सफारी पनि हुन्छ क्या।
ए होइन, यहीँको हात्तीहरू त हेर्न पाइँदैन होला।
ऊ यहाँ पनि मजुर रहेछ ऊ।
ए ऊ ल, we are the luckiest one हो। भनेपछि अब यो पुरा घुम्नलाई चाहिँ कति कति घन्टा लाग्ने भयो अब हामीले?
यो हामी 2 घन्टाको चाहिँ सफारी हो।
2 घन्टामा यही गाडीमै घुम्ने हो?
2 घन्टा। अब एक ठाउँमा गएर चाहिँ 1 घन्टा पछि चाहिँ विश्राम गर्ने ठाउँ आउँछ। विश्राम गरेपछि अनि हामी निक्लिने बाटो यो यताबाट आउँछ कि अहिले।
ए।
यतापट्टिबाट हामी
यसो यो जङ्गलमा फलफुलहरू पाइन्छ कि पाइँदैन?
सानो गएर ऊ यहीँ यो फिमेल हो हेर यो फिमेल मजुर चाहिँ अघिको चाहिँ मेल कलरफुल भयो होइन, फिमेल यस्तो छ भयो।
ओहो
यो फिमेल ल सन बाथिङ लिइरहेको छन् यिनीहरूले पनि।
ल भाग्यमानी छ हामी त।
मेलले भाले भाले अघि देखेको थियो नि, त्यो भाले कलरफुल थियो नि त, पुच्छर लामो छ नि त होइन, हो त्यो भाले हो।
भालेले नाच्ने हो कि?
यो चाहिँ पोथी भयो कि। ल भयो भयो नि त।
मोबाइल अन नै राख्नु पऱ्यो यार।
हुन्छ जाउँ अब।
अहिले अघि
ल कस्तो लागिरहेछ गाइजहरू सबैलाई? दामी है। हामी लकिएस्ट मान्छे। ल सन्देश र आरोन केही छ बाबु भन्ने? हामी चाहिँ सबभन्दा लकिएस्ट मान्छे पऱ्यो है। अहिले चाहिँ हामीले मेल फिमेल दुइटै मयुरहरू हेऱ्यो, मोरहरू होइन, अनि हामीले हिरनहरू पनि देखियो, हात्तीहरू। अब तकरिबन हामी 2 घन्टा यहाँ घुम्नेछौँ, 1 घन्टापछि हामी विश्राम गर्ने हो। अनि यहाँ अब मेरो यहाँ विद्यार्थीहरू छ 8 क्लासको, 8 क्लास 8 8B। यिनीहरू सबै मेरो फेभरेट स्टुडेन्ट हो कि होइन? हो। हिरन हे देख्यो, हिँडिरह जता है जता हेर्नै पाएको छैन हामीले त, हिरनै हिरन देखाउँदा। ओ दौडेको। यिनीहरूलाई अब बाघ सागले मारेर त खानु कि पाइन्छ?
अनि बाघ र चितुवाका आहारा यिनीहरू त हो नि। जङ्गलमा बाघ चितुवाले के खान्छ? यिनीहरूलाई यहाँ चार किसिमको पाउँछ, त्यसलाई चाहिँ चित्तल भन्छ कि।
ए चित्तल,
त्यो टिकी टिकीलाई चित्तल भन्छ, नेपालीमा चित्तल, इङ्ग्लिसमा spotted deer.
ओ ए spotted deer.
Spotted deer.
तर्से होइन, नकराउने त्यो कराउने होइन क्या, करायो भने हुन्छ कि।
यो चाहिँ स्पोटेड डियर है, यिनीहरू चाहिँ ग्रुप ग्रुपै हुन्छ कि यिनीहरूको।
ए
त्यो त साथीहरू जाउँ जाउँ गयो भाग्यो।
उता फेरि मयुर पनि उता यहीँ आयो, के भयो?
अनि यिनीहरू चाहिँ ठुल्ठुलो ग्रुपमा चाहिँ मन परेको ग्रुपमा बाँदर र यिनीहरूको राम्रो दोस्ती हो जङ्गलमा फेरि।
ए
चितल र बाँदर चाहिँ बाँदर रुखमाथि हुन्छ होइन।
अँ अँ
अनिखेरि किनभनेदेखि उसले चाहिँ अब पातहरू झारिदिन्छ, केही खानेकुराहरू झारिदिन्छ, तल चितलहरूले खाइरहेको हुन्छ।
अँ
उसले टाढैबाट बाघ चितुवाहरू देख्यो भने उसले सिग्नल गरिदिन्छ क्या तल।
ए यो घर चाहिँ के हो त फेरि यताको?
अब यो घर भन्नु पर्दाखेरि चाहिँ यो जङ्गलमा चाहिँ यहाँ स्पोट राम्रो देखेर चाहिँ होइन, यो घाँसे मैदान हो, स्पोट राम्रो देखेर चाहिँ यो नाइट काउ नाइट भन्छ कि जङ्गलभित्र बास बस्नको लागि, त्यसको लागि यो बनाउन अब यसमा के कुरामा विवाद आयो होइन, त्यही हो।
अँ ए
अब यसो थन्केर बसिरहेको छ। अर्को छ दुइटा, अहिले जाँदा जाँदा एउटा देखिन्छ।
अँ
अनि यो चाहिँ दिनको साँझ गरेपछि खर्कनी गरममा मात्रै देखिन्छ अर्को।
ए
त्यो चाहिँ सन्ध्याकालीतिर देखिन्छ। यो चाहिँ गैँडाले हातेको धान घाँस हो क्या यो चाहिँ।
त्यो ठुल्ठुलो
यो ठुलो ठुलो
यसले कुचो चुचो बनाउने होइन?
है, यो त फुलेको, यो यस्तो फुलेको यो अमेरको कुचो त्यो होइन कसो के खस्यो हेर
के अरे
होइन, ऊ त्यहाँ बाटोमा कि।
यो क्षेत्रफल यत्रो ठुलो छ अनि के कुन कुन ठाउँ जुडेको अरे? चारवटा ठाउँ?
अब चितवन बासी भनेको चाहिँ अब चारवटा जिल्लाले छोएको हो, मकवानपुर, पर्सा, चितवन भइगयो, लास्टमा लोलपरा छ
ए जिल्लाले। अँ ए
त्रिवेणी हो
उताबाट नि एन्ट्री गर्न पाइन्छ?
होइन। यहाँ ठाउँबाट ठाउँ ठाउँमा छ नि। अब यो हामी 2 घन्टाको 4 घन्टाको भनेको खोला पारी, राप्ती पारी कोर एरिया भनेको,
ए ऊ भाले मयुर,
कोर एरिया भनेको पारी
भाले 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 मयुर सबै यहीँ रहेछ।
भाले, यता पोथी, ल भाले पोथी सँगै छन्। ल सँगै भन्नाले अब टाढै डिस्टेन्समा। ल उता फिमेलहरू त्यस्तो देखिरहेको छ, हेर न चरा कस्तो देखिरहेको छ होइन। अब मेल भनेको कस्तो अब कलरफुल भएर यिनीहरूको पुच्छर चाहिँ सबै झर्छ कि फेरि पलाइरहेछ कि यिनीहरूको पुच्छर चाहिँ पलाइरहेछ कि। ल भयो, ल जाउँ।
ल हुन्छ जम्मै।
अब एकछिनसम्म यस्तै घाँसे मैदान हो।
ए अनि तपाईँले यहाँ जब गर्ने कति कति वर्ष जति भयो?
यो धेरै भइसक्यो तपाईँको चाहिँ अब सरकारी रिटायर लाइफ भएर पनि डबल रिटायर लाइफ हुन्छ यो।
अनि तपाईँको डेलीको रुटिन यही हो?
यस्तो सबैभन्दा भनेको अब यो सफारी भनेको अलिकति सेफ्टी भयो होइन।
अँ
हामी भनेको सर्टिफाइड नेचर गाइड हो कि हामी होइन।
अँ
सरकारले चाहिँ हामीलाई ट्रेनिङ गरेर लाइसेन्स दिएको हुन्छ कि।
तपाईँ त ट्रेनिङ गरे होला नि त यसमा?
बिना लाइसेन्सको एलाउड छैन कि यहाँ काम गर्नलाई।
ए
हाम्रो वर्षैपछि रिन्यू गर्छ होइन। त्यही हो तपाईँको।
होइन, अब डेली अब मान्छेहरू आउँछ होला नि त त्यहाँतिर भिजिट गर्नको लागि चाहिँ।
यस्तो अब यो सिजन हो, यो कस्तो भनेदेखि असोजबाट चाहिँ सिजन हो, स्टार्टिङ हुने हो खास गरेर होइन।
हजुर। अँ
अब तपाईँको चाहिँ बर्खा लागेपछि जेठसम्म चाहिँ चल्छ, त्यसै पछि त्यहाँबाट बन्द हुने।
अँ
अफ सिजन, बर्खाको बेलामा अफ सिजन भयो नि त।
ए यो ठाउँ ठाउँमा नो एन्ट्री भने चाहिँ के को लागि त्यो?
त्यहाँबाट यस्तो यो गाडी जथाभावी हालेको कारणले गर्दा उनीहरूले रुट त्यहाँ हुन्छ, त्यो रुटभन्दा अन्त हिँड्न पाएन के।
ए अँ ए त्यो सेफ्टी पनि होला नि त।
अनि सेफ्टी भन्नाले अब यस्तो हो, अब नो इन्ट्री भने जथाभावी हाल्ने कुरा पनि भएन।
अँ
अब दिएको रुटमा चल्नु पर्यो होइन। जङ्गलमा पनि दिन्छ नि त रुट, जथाभावी हाल्यो भने अप्ठ्यारो पनि पर्छ नि त।
अँ
त्यही हो। यो गाडी भन्दा खास गरी
यहाँतिर अनि चितुवा कस्तो कति प्रकारको पाइन्छ चितुवाहरू, बाघहरू?
अब यो क्याट फ्यामिलीमा धेरै किसिमको पाइन्छ क्या। यहाँ बेङ्गल टाइगर पाउने हो।
ए बेङ्गल टाइगर।
बेङ्गल टाइगर होइन, नेपाल। क्याट फ्यामिलीमा धेरै किसिमका छ कि यिनीहरू। अब यिनीहरू देख्नलाई अलिक गाह्रो हुन्छ क्या, यिनीहरू लुकेर बस्ने जात हो कि।
अँ अँ अँ
त्यही हो। अब अहिले घाम लाग्यो, मस्त सुतेर बस्यो होला
अँ
देख्नै गाह्रो, बरु उल्टो हामीले देख्छ, बरु हामीले त्यसलाई देख्न गाह्रो हुन्छ नि।
अँ
हो त्यो डेली बनाउँछ होइन। अनि यो फुलेको चाहिँ यसलाई चाहिँ मल्टीको डाँठहरू लिएर गएर चाहिँ चिरेर चाहिँ गर्मी मौसममा हम्किने पङ्खा बनाउँछ होइन, हातले पङ्खा के त्यसैको बनाउने हो।
अँ अँ
जस्तो यो ढाकी हुन्छ नि, हो ढाकी पनि यिनीहरूकै बन्ने हो। घरको भित्ता पनि यसैको बनाउने हो, माटोको घर भन्छ नि होइन, हो यसैको भित्ता, घरको भित्ता के।
अँ हजुर।
अनि गोबर माटोले लिप्ने के।
आजभोलि जमानामा युज हुँदैन अब आजभोलि।
अब आजभोलि अब मान्छेलाई किनभने कि अब यो निकुञ्जले पनि अब कम गर्न थाल्यो र अब जनावरदेखि पनि मान्छेले चर्ती भयो, कति आइरहने भनेर पनि अब गोलो नसलाएपछि यो चाहिएन नि त। त्यही हो। मान्छे कुनै पनि छन्, अझ बस्ने खाले पनि त्यस्तो छन् होइन, झुप्पी घरमा बस्ने पनि त छन् नि अहिले पनि होइन।
छ छ।
तिनीहरू आइरहने पनि, तर सरकारले खोलिदिएको छैन, 2 वर्ष भयो बन्द गरिदिएको। तर यहाँ चाहिँ यो हात्तीले खाने घाँस भएको कारणले गरेर जनावर यहाँ चाहिँ आएको जानी जानी मान्छेले लगाइरहेछ कि पहिल्यैबाट के धेरै वर्ष भयो लगाएको।
बयरहरू पनि पाकेर यसो टिप्न पाइन्थ्यो
यो जङ्गली बारी सिजनै हो नि यो बेला, यो अब पाक्ने सिजनै हो।
होइन, यसो टिपेर खान पाए हुन्थ्यो भनेको।
जथाभावी लुटिन पाइँदैन हामी होइन, जङ्गलमा त्यही भएर कि केही अब जङ्गलको कुरा हो भन्नै सकिन्न कि।
ए ए ए
अब यस्तो बयरको झ्याङहरूमा भालु बस्या हुन्छ, अब यस्तो झाडीमा बाघै लुकेर बस्यो भने झ्याप्पै टिपेर लग्यो भने अप्ठ्यारो।
अँ ए सर्प सर्प पनि हुनसक्छ।
त्यही कारणै हुँदैन यो झाडीमा बाघ भनेको त किन क्याट फ्यामिलीमा लुकेर बस्छ, देखिँदैन।
यो जुन यो पानी आएको छ यो कता कुन खोलाको पानी हो यो?
होइन, यो राप्ती खोलाको पानी हो।
लाप्चे?
राप्ती खोलाको पानी हालेको छ। यो जब यहाँ अगाडि ताल छ कि ताल, यहाँ ताल छ,
ए राप्चे खोला।
खोला पनि देखिन्छ।
यहाँबाट हामी सिग्नल
अनि यो तालको नाम भनेको चाहिँ लामी ताल भनेर नाम राखेको छ होइन।
लामे ताल, लामी।
लामी ताल हो, लामी लामो छ होइन, लामी ताल भन्ने नाम राखेको छ। अनि यस्तो तालहरूमा चाहिँ डेन्जर खाले गोहीहरू बसेको हुन्छ।
ए
टाइगर।
हेर्नु चराहरू।
नेपालीमा मगर गोही, हिन्दीमा मगरमच्छ। यो चाहिँ डेन्जर खाले। यो चाहिँ अब रेप्टाइल फ्यामिलीमा आउने हो। यिनीहरू घिस्रिने जातहरू चाहिँ यिनीहरू कोल्ड ब्लडेड हुन्छ के, रगत यिनीहरूको चिसो हुन्छ। यो विन्टरमा भनेको जाडो मौसममा यिनीहरू पानीबाट चाहिँ बाहिर निक्लेर मर्या जसरी बस्ने हो, नचलिकन बस्ने हो, कसैले त बनाएर राखेको हुन्छ।
घाम पाएकोमा बस्ने।
यसले जे भेट्यो त्यही खाने हो, मान्छे पनि खान्छ यो।
ए मान्छेहरू खान्छ।
किन यहाँ खोलाहरूमा माछा मार्न पाउँदैन, लुकीचुरी माछा मान्छेहरू जान्छ नि त माछा मार्न, हो त्यस्तो मान्छेहरू परेको चाहिँ ल बढौँ अगाडि बढौँ।
ए
सिग्नल जानु।
हो अर्को पनि अगाडि
उता नि रहेछ होइन, ऊ माथि नि रहेछ।
अर्को त
ए त्यहाँ छ
त्यसले पनि आ गरेर दियो।
चरा बस्यो भने खै गयो भने के हुन्छ?
खान्छ नि के गर्छ?
अनि चरा गयो भने
यो जाम जाम दाइ।
ल जाउँ।
ऊ बाँदर ऊ यहाँ बसिरहेको।
यहाँ बसिरहेको
लङ्गुर पनि होला है।
लङ्गुर र यही खाले यसलाई रिसिस मकाक भन्छ, अनि त्यसलाई चाहिँ कमन लङ्गुर।
ए यो हाम्रो डान्स थारू डान्सहरू छ नि, बेलुकातिर हरेक दिन हुन्छ कि?
बेलुका हरेक दिन सिजनमा हरेक दिन हुन्छ, डेली हो।
ए कोला देख्यो?
हो त्यो एउटा डियरहरू छ कि
भाले एउटा
के भन्छ?
भाले नै अगाडि छ।
त्यो मैले अघि नै भनेँ त्यो चितल र बाँदर सँगै हुन्छ भनेको थिएँ नि होइन।
ऊ माथि
के हो र?
बाँदर के ऊ त्यहाँ माथि, ऊ त्यहाँ ऊ माथि हेर्न ऊ।
बाँदर छ
यो झाडीले गर्दा चाहिँ हरिणहरू पनि देख्न गाह्रो कि अहिले यो झाडीले गर्दा चाहिँ।
ए
बडा बडा अगाडि अगाडि
यो हाम्रो थारू यो कल्चरहरू देखाउन कति वर्ष भयो दाइ?
त्यहाँ ऊ यता देखिरहेको छ।
देखाउन लाग्यो थारू डान्सहरू के कति वर्ष भयो यो देखाउन लाग्यो?
के त त्यो पहिल्यैबाट सुरु यहाँ त पहिल्यैदेखि धेरै वर्ष अगाडि त्यो हो।
पहिल्यैदेखि हो?
चितल र बाँदर सँगै हुन्छ भनेको थिएँ नि, त्यो हो। यिनीहरूको चाहिँ राम्रो मिलाप हो कि जोक्सी हो कि जग्गामा।
सिंहवाला रहेछ।
बिचरा यसै त उनीहरू
तल तल रहेछ, म त माथि आलु तल
हँ भालु खोइ भालु
माथि
भालु
भालु
कहाँ भालु?
तलको
होइन, त्यो सानो
भालु होइन त्यो होला नि। भाले भनेको के? भाले भाले भनेको हिरन के उ त्यो माउ भनेको
भाले।
मैले एउटा बाँदर जस्तो यस्तो छ
माउ र
उसले कुखुराको भाले पनि देख्यो होला कि न।
कुखुराको भाले पनि, जङ्गली कुखुरा पनि छ नि त, अनिखेरि लोकल भाले जस्तै देखिन्छ कि।
ए अँ ऊ त्यहाँ ऊ सँगसँगै ऊ त्यहाँ त
अब यिनीहरू सँगसँगै हुन्छ कि, अब यिनीहरू चरिरहेको हुन्छ नि, त्यहाँ हिँडिरहेको बेलामा किरा फटिङ्ग्राहरू उड्छ नि, त्यो कुखुराहरू चर्दै हिँड्छ क्या।
ऊ त्यहाँ अँ ए
कुखुराको भाले त्यसलाई लुइचे भन्छ क्या नेपालीमा।
अनि सर्पहरू पनि पाइन्छ होला नि, सर्पहरू।
यहाँ बिखालु नन बिखालु सबै छ। अब देख्ने नदेख्ने आफ्नो जसमा चल्नु भनेको अलिक गाह्रै हुन्छ यिनीहरूलाई।
ए
यिनीहरू पनि त अब एक काम गरेर निक्लेर घाम लागेको बेलामा मजाले घाम लागेर बस्ने हो।
के अरे सोध्न के भन्नु त?
यिनीहरूको हेर्ने शक्ति भनेको कम हुन्छ, यिनीहरूको सुँग्ने र सुन्ने चाहिँ पावरफुल हुन्छ कि। यो गैँडा चाहिँ यो एक सिँगे गैँडा वान हर्न राइनो, यहाँ पाउने भनेको वान हर्न राइनो हो कि।
कुन गाइड आयो हाम्रो? ए विश्वभरिमा।
विश्वभरि पनि कहीँ पनि पाउँदैन कि। जति पनि अहिले अर्का कन्ट्रीहरूमा छ नि सबै यहीँबाट ट्रान्सफर भएको हो कि।
ए
यहीँबाट लिएर गयो, कोही गिफ्ट भनेर दिने, कोही अब चिडियाखानामा राख्छन्। ऊ यहाँ माथि पिकक पनि छ क्या हो, त्यहाँ माथि रुखमाथि
कुन
देख्यो नि सबैले गैँडा देख्यो नि होइन?
सन्देश
अलि उता उता त्यहाँ अलि ल सन्देश अलि यता हेर, अलि तल।
टाढाबाट भए पनि देखियो नि त। अब कहिले भेट्यो देख्यो?
सन्देश मास्क तल गर त, मास्क तल गर न। ल यता हेर्न, यता यता हेर्न, यता हेर।
ल अब अरूलाई देऊ, ल रोटेसन सबैले पालो, ल ल हेरिहाल, ल ल। अनि हामी पनि अगाडि बढ्नु। प्रकाश पनि पऱ्यो होइन, कुनै लागेन है। यसलाई लभ बर्ड पनि भन्छ। एउटा मऱ्यो भने अर्को पिर चिन्ताले मर्ने, नखाइ नखाइकन क्या।
ए
अब हामी पानीमा देख्छौँ नि यिनीहरूलाई होइन, यिनीहरू फेरि भेजिटेरियन हो कि, यिनीहरू चाहिँ भेजिटेरियन हो फेरि। यिनीहरूले माछा मासुहरू खाँदैन, पानीमा भएको लेउहरू खाने हो। मगरै बस्ने त हो नि यस्तोमा, घरियाल कहाँ बस्छ त नि, घरियाल बस्दैन।
घरि कता बस्छ नि?
घरियाल चाहिँ फ्रेस वाटरमा बगेको पानीमा मर्दै कि खोलामा। त्यो चाहिँ अब यो मगरगोही भनेको हिलो सिलो जस्तोमा पनि बस्ने, जे भेट्यो त्यही खाने हो कि यसले। यो चाहिँ डेन्जर खाले हो। ल जाउँ।
के नगरे,
तल क्या मैले देखेँ
नगर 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 कराउनु होइन। फाइनली गाइस हामीले यहाँ हिरण देखियो।
हिरन होइन, डियर।
अब यहाँ हामी कतितिर गएर बस्ने हो दाइ? कता गएर बस्ने हो? एकछिन विश्राम आउला।
होइन, अब आउनु लाग्यो।
त्यहाँतिर चाहिँ के मान्छेहरू पहिला बसेको हुन्छ कि?
होइन, त्यहाँ अब यही समितिको दोकान सोकान पनि छ त्यहाँ होइन, त्यहाँ चाहिँ विश्राम गर्ने ठाउँ हो कि।
हजुर हजुर। ए
यसो कसैलाई टोयलेट
त्यो समितिको मान्छेहरू चाहिँ अब हरेक वर्ष चेन्ज हुन्छ कि 5-6 वर्ष 2-3 वर्षपछि हुन्छ तिनीहरूको चाहिँ बस्ने?
होइन, अब कर्मचारीहरूको चेन्ज भइहाल्छ नि त होइन।
ए
अब यो किनभनेदेखि अब यो जङ्गलमा पनि यो अध्यक्षहरू कुर्नको लागि पनि अब मान्छेहरू चेन्ज हुन्छ नि त।
यो हाम्रो राप्ती खोला।
क्लियर।
ऊ चराहरू त्यहाँ छ।
मान्छेहरू बस्ने हो नि त।
ए अँ
जस्तो अब गाईबस्तुको लागि चाहिँ घाँस दाउरा अब टिप्न जान्छ, काट्न जान्छन्। अब यहाँ न्युरोको सागहरू हुन्छ, न्युरोको सागहरू टिप्न जान्छन्।
ए
त्यस्तो दुर्घटना परिरहेको हुन्छ।
ए अँ
अब खोलामा माछा मार्न जान्छन् लुकी चोरी।
अनि यो त के हो त यो फेरि यो?
यो चाहिँ चेक पोइन्ट हो, चेक पोइन्ट।
ए चेक पोइन्ट।
जनकपुर पोस्ट भन्छ क्या यसलाई।
ए ए
अब उता पर गाउँ देखिन्छ होइन, त्यो गाउँको नाम चाहिँ जनकपुर हो के।
ए अँ गाउँ रहेछ जनकपुर।
गाउँको नाम, गाउँको नाम जनकपुर हो कि।
ए गाउँको नाम।
त्यो जनकपुर जुन चाहिँ जनकपुर, त्यो जनकपुर होइन कि।
ए अँ अँ
जस्तै यो धरमपुर, जनकपुर, कुमरोज होइन, यो हामी कुमरोज जङ्गल घुमिरहेको छौँ कि।
अँ अँ ए
अनि गाउँको नाम त्यस्तै त्यस्तै छ कि नाम राखेको।
अँ अँ
अनि त्यो नजिक चेक पोइन्टहरू भयो भने त्यही गाउँको नामको उसले राख्ने भयो, चिन्नको लागि ठाउँको नाम सजिलो हो नि त।
ए अँ यसो थारूहरूको बारेमा केही थाहा छ भने भन्नु न, केही छ भने यसो हाम्रो।
अब थारूहरू अब पहिलाको जस्तो छैन नि त, पहिलाको बुढापाकाहरू भइरहेको थियो होइन।
अँ
अनि थारू जातिलाई अहिले अब त्यही हो, थारू म्युजियमहरू छ बरु होइन, थारू सङ्ग्रहालय कि। अब थारू जाति मूलवासी भनेकै चितवन भनेको पनि थारू जाति हो।
हजुर। अँ अँ।
आयो त अब होइन, अब घाँस काट्न आएको हो कि के, त्यो निजी खोजेर अनि बल्ल त्यसले चाहिँ क्षतिपूर्ति पाउने हो कि।
प्रायः जस्तो घटना चाहिँ भइरहन्छ यहाँ।
त्यस्तो घटना भएर यहाँ बाघले पनि खाइरहेको हुन्छ, गैँडाले मारिरहेको हुन्छ, जङ्गली हात्तीले पनि मारिरहेको हुन्छ मान्छेहरू।
यहाँ तकरिबन जङ्गली हात्तीहरू कतिवटा छ होला?
यहाँ काउन्ट हुँदैन जङ्गली हात्ती।
ए
यहाँ चाहिँ तिनवटा हात्तीको नाम छ देखा परेको, तिनीहरू जस्तो ध्रुवे हात्ती नाम गरेको, रोनाल्डो नाम गरेको अनि गोविन्दे नाम गरेको।
अँ ए अनि चार्ज कति लाग्छ त यहाँ घुम्नेको? चार्ज के प्याकेजमा हो कि हाम्रो चार्ज कति लाग्छ प्याकेज?
प्याकेज होला तपाईँहरूको।
अनि नर्मली कति लाग्छ त अनि यहाँ
अब नर्मली भनेको 1000भन्दा माथि लिन्छ एकजनाको,
एकजनाको?
1000भन्दा माथि।
हजारभन्दा माथि। ए यसो यो हाम्रो ऐना फहर, ऐना फहरा के को छ टुकलहरू। यहाँ नि अब कुनै स्टुडेन्ट्सहरू आएर छ पहिला नजिकै बच्चाहरू छ कि हो यहाँको। ल यहाँ हेर्ने निकै नै टाढा रहेछ कि हो। ल गाइस, ऐना फहरा।
2134 मिटरको उचाइमा रहेको सिंकेश्वरी माई मन्दिर क्षेत्रको बृहत्तर विकासको लागि दान सहयोग गरौँ, दान गरौँ, पुण्य कमाऔँ। सिंकेश्वरी पर्यटन विकास समिति। यस ऐना पहरा झरनाको उद्गम स्थल 2134 मिटरको उचाइमा रहेको सिंकेश्वरी माई मन्दिर क्षेत्रको बृहत्तर विकासको लागि दान सहयोग गरौँ, दान गरौँ, पुण्य कमाऊ। सिंकेश्वरी पर्यटन विकास समिति। सहयोग गरौँ, दान गरौँ, पुण्य कमाऊ। सिंकेश्वरी पर्यटन विकास समिति।
गाइजहरू, यहाँ हेर्नुहोस्, अब हिँड्दा हिँड्दै अब 10-15 मिनट त लाग्ला अब यहाँ।
आइपुग्यो।
हामी यो होइन
अब मुभी गरिसक्यो नि।
पहराबाट चाहिँ हिँड्दै आछन् गाइजहरू। यहाँ आइसक्यो, राम्रो छ भ्यू, राम्रोहरू छ। यहाँ धेरै मानिसहरूको भिड छ यहाँतिर। अब हामी नै अब 108 जना ड्राइभर साथ गरेर हिँड्दैछन् बच्चाहरू। यो हाम्रो मुगलिनबाट 2 किलोमिटर, ठिक 2 किलोमिटरतिर रहेछ यो हाम्रो आइना फहरा र पहरा, सरी। फाइनली हामी आइपुग्यौँ आइना फहराभित्र। पहरा ल हेर्नुहोस् जात्राहरू। जाउँ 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 न, हिँडौँ न। अगाडि होला, अगाडि होला।
प्रदीप,